Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज चाहिँ हामी भलवाडी आएको छौँ ढलाईमा पाइप हाल्नको लागि। सो हामीले चाहिँ पाइप हालेर चाहिँ सकाइसकेको छौँ। सो आज यहाँ चाहिँ हाम्रो ढलाई हुँदैछ। यो चाहिँ मिनि बङ्गलो है। यसको चाहिँ के भन्छन् फिनिसिङ पछि कस्तो हुन्छ म यो यसको लुक्स यो साइडमा चाहिँ राखिदिउँला। अब म जाँदैछु माथितिर है। अब माथि गइसकेपछि म हजुरलाई देखाउँछु है त। ल गाइज, यतातिर है सब यो चाहिँ बन्न लागेको ह्याप्पी होमको घर है। यता जति पनि देख्न सक्नुहुन्छ सब ह्याप्पी होम। ल यतातिर सब ह्याप्पी होम है गाइज। ल ऊ ह्याप्पी होमको म्याडम भनेको उहाँ हो, हाम्रो आज्ञा दिदी, ए हाम्रो रामु साथी गत्ता हाल्यौ। ल गाइज, म अब माथि जाँदैछु। अब म हजुरलाई देखाउँछु हामीले वायरिङ कसरी गरेको छौँ। यहाँ चाहिँ सटरिङ लगाएको छैन, विथआउट ए सटरिङ भनेको सरी, यहाँ चाहिँ जस पिल्लर वाल लगाएको छैन, वाल उठाएको छैन। वाल नउठाइकन जे होस् यहाँ हामीले चाहिँ काम गरेको छौँ। यतातिर पाइपहरू यसरी राखेको छौँ है, दुलो पारी पारी देख्नुभयो, यसरी राखेको छौँ जम्मै। अब म हजुरलाई माथि गइसकेपछि यहाँको वायरिङ देखाउँछु। यहाँको वायरिङ चाहिँ बवाल छ है। ल गाइज, अब म देखाउँछु। हामी चाहिँ भलवाडी आएको छौँ। भलवाडीदेखि अलि माथि, नाम थाहा छैन। यो ठाउँको नाम के हो दाइ? ठाउँको नाम बिसौरिया डाँडानिर आएको छौँ। यहाँनिर वायरिङ बवाल भएको छ आजसम्म। यो 2 दिन लाग्यो यो वायरिङ गर्न। यसको वायरिङ कस्तो छ म देखाउँछु है त। ल यो जक्सन, यो भनेको एउटा लाइट हो। यो लाइट ऊ त्यहाँबाट डाइरेक्ट यहाँ छ है, अनि यहाँबाट फेरि ऊ त्यसमा छोएर अनि यहाँ झरेको छ तलतिर खै। यहाँ यो चाहिँ के भन्छन्, यो धेरैहरू घरहरूमा देखिन्छ नि, घर क्र्याक भएर पानी सिपेज भएको हो। त्यो समस्या नआओस् भनेर चाहिँ जे होस् छतमाथि पाइप परे पनि अलि कमै परोस् भन्ने हिसाबले चाहिँ यहाँनिर राख्न भन्नुभएको थियो। त्यही भएर यसरी राखेको छौँ है हामीले। यतातिर देख्न सक्नुहुन्छ नाइ भने अरू घरमा जुन यो पाइप छ, ऊ त्यो बोर्ड छ, यो बोर्ड छ, अनि त्यहाँ ऊ सर्लक्क बोर्ड छ। हजुरले यस्तो सर्लक्क छुवाएको देख्नुहुन्थ्यो नि अरू अरू घरमा, तर यहाँनिर केही डिफ्रेन्ट छ है। त्यो बोर्ड छ नि, त्यहाँ लुपिङ गरेको छौँ, तार लुपिङ गरे जस्तो गरेको छौँ। यहाँ तिनवटा पाइप छ, फेरि यहाँबाट सिधा गयो, अनि यहाँबाट फेरि ऊ त्यसमा लुपिङ गरेर राखेको छौँ है त। जस्तो यहाँनिर जिप्सन लाग्छ पछि होइन, सो यहाँनिर फेनको लागि मात्र यो राखिदिएको छौँ। अनि जिप्सन लाग्छ, सो यहाँनिर राख्न त आवश्यक थिएन, त्यही पनि छोडिदिइराख भन्नुभयो। त्यही भएर सकेसम्म यहाँनिर अब फल सिलिङ लगायो भने जे होस् माथि नै लाइट लाग्छ, नभए भने त त्यही भित्तामा लाग्छ है त। यो चाहिँ डेन्जर हो कि यो घर। यसको मैले सबै देखाउँछु है त लास्टमा। यहाँ देख्न सक्नुहुन्छ हाम्रो वायरिङ हेर्नु न, यहाँ बिचमा त्यस्तरी सट्ट कहीँ पनि लागेन। जस्तो यो बोर्ड अनि यो बोर्ड अनि यो बोर्ड छ नि, यो सिधै हामीले लान्थ्यौँ नि अरू अरू घरमा, तर यसमा यसरी नलाने रे, यो घर क्र्याक हुन्छ। जस्तो धेरै पुरानो घरहरूमा हजुरले देख्न सक्नुहुन्छ होइन, घरहरू क्र्याक भइरहेको अनि त्यसबाट पानी चुन्छ। हो त्यो किसिमको समस्या नआओस् भनेर चाहिँ यसरी दिएछौँ है त। यो फेनको लागि कुण्डी राखिदिएको छौँ। धेरैजनाले कमेन्ट गरेर भन्नुहुन्छ फेनको कुण्डी कसरी राख्नुहुन्छ हामीलाई देखाइदिनु भनेर। हो यसरी राखिन्छ। त्यो फेनको लागि बक्स भयो, टुपिन या सिलिङ रोस जे भन्दा पनि हुन्छ। अनि त्यस पछाडि एउटा यो देख्नुभयो फेनको कुण्डी, जुन यो पाइप छ नि, हो यो पाइप यसरी आएर यसरी आएर यहाँ छोह, अनि यहाँबाट फेरि यसरी आएर यो यहाँ छोह, देख्नुभयो सर्लक्क देखाएनौँ नि त्योदेखि यो हेर्नु, जुन यो छ नि योदेखि उ त्यो, अनि ऊ त्यहाँ लास्टमा नि त्यो सर्लक्क दिएको छैनौँ क्या हामीले। जस तलबाट बिम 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 कुदाएको छौँ, यहाँनिर बिमबाट लैजाऊ भनेर। ल यही नै हो, देख्नुभयो यही हो। यो वायरिङ गर्नको लागि हामीलाई 2 दिन लाग्यो, 2 दिन, महाकसम शिव, 2 दिन लाग्यो गाइज होइन। 2 दिनमा बल्ल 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 गरेर बल्ल सक्यो। लास्टै गाह्रो हुँदो रहेछ यसरी। फर्स्ट टाइम 7 वर्ष भयो अझैसम्म यस्तो भएको थिएन, तर पहिलोचोटि जस यस्तो भयो है। यो चाहिँ मिनि बङ्लोको हो। ल गाइज यहाँनिर देख्न सक्नुहुन्छ है, यस्तो खतरा वायरिङ पनि यहाँ अलिक फरक छ है। यो वायरिङ, यहाँको वायरिङ पनि बबाल छ, देख्न सक्नुहुन्छ है। वायरिङ चाहिँ डेन्जर छ यो। यहाँ पुरै जिप्सन लाग्ने हो, जसले गर्दा यसमा चाहिँ डिफ्रेन्ट छ। यहाँनिर जो पनि इलेक्ट्रिसियन हुनुहुन्छ नि उहाँले बुझ्नुहुन्न के यो जुन यो हामीले गरेको यो तरिका छ नि आजको, यो तरिका कुनै पनि इलेक्ट्रिसियनले बुझ्दैन। जबसम्म ऊ मान्छे यहाँ हुन्न के, यो काम गर्ने ठाउँमा हुँदैन, तबसम्म ऊ मान्छे चाहिँ बुझ्दैन के, बुझ्दै बुझ्दैन के। यस्तो सबैमा double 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 pipe हालिरहेछौँ, ए यसरी होल गरेको छौँ। यहाँ चाहिँ बिना वालको गाह्रो है, वाल नउठाइकन जो सटरिङ भएको हो, यसैलाई दिएको छौँ। त्यो बलब र त्यो बलब छाउनलाई नि कसरी दिएको छौँ यसरी देख्नुभयो।
अलि डिफ्रेन्ट छ क्या, अलि फरक छ है त। यही हो मिनि बङ्लो गाइज। आज ढलाई गरियो फाइनली भलुवाडीमा आएर। यदि वायरिङ प्लम्बिङ गराउन चाहनुहुन्छ भने हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्टको लागि नम्बर यो साइडमा हो, यही नम्बरमा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो गाइज, हाम्रो काम कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला, लाइक सेयर अनि सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्न नभुल्नु होला। Thank you so much, love you guys.